नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत छ। म हरि प्रसाद भण्डारी। रेडियो झुलेनी एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रम झुलेनी युनाइटेड नेटवर्क प्रणालीद्वारा सञ्चालित झुलेनी पोस्ट.com र झुलेनी पोस्ट साप्ताहिकमा पनि तपाईँ विभिन्न समयमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी समसामयिक विषयमा अतिथिसँग संवाद गर्ने गर्दछौँ। आजको यो विशेष संवादमा हामी कृषिसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ प्युठानका प्रमुख चुमान सिँह गिरीसँग। म यो कार्यक्रमको सुरुवात अतिथिज्यूलाई स्वागत गरेर गर्न चाहन्छु। चुमान सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिकै छ सर, एकदमै।
अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएको 9 वर्ष भयो। यो परियोजनामा के कस्ता गतिविधि अगाडि बढिरहेका छन्? मैले विषयको सुरुवात यहाँबाट गरेँ।
धन्यवाद सर। हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठान जिल्ला र सम्भवतः नेपालमै अब यसको सुरुवात 73-74 देखि भएको हो र हामी भाग्यमानी प्युठानमा सुरुकै वर्षदेखि प्युठानमा जोनको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आफ्नो यात्रा सुरु गर्यो, कार्यक्रम सुरु गर्यो। हामी सुरुमा धान जोनको रूपमा 73-74 देखि प्युठान जिल्लामा धान जोनको रूपमा परियोजनाले आफ्ना कार्यक्रमहरू सुरुवात गर्यो र अहिले सङ्घीयताको मर्म र भावना अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तिनवटै तहको सरकारको समन्वयमा काम गरिरहेको अवस्था छ। हामी सङ्घीय सरकारको मातहतबाट सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतबाट जोनका र सुपर जोनका कामहरू सञ्चालन भएको छ र प्युठान जिल्लाको सन्दर्भमा हेर्ने हो भने हामी जोनको रूपमा काम गरिरहेका छौँ र यसै गरी प्रदेश सरकार अन्तर्गत चाहिँ ब्लकका कार्यक्रमहरू सञ्चालन भएका छन् र यसै गरी स्थानीय तहसँग पनि समन्वय गरेर पकेटका कार्यक्रमहरू हरेक वर्ष सञ्चालन भएको अवस्था छ।
प्युठान जिल्लामा चाहिँ कुन कुन क्षेत्रमा यो कार्यक्रम सञ्चालित छ?
यस्तो छ, प्युठान जिल्लाको सन्दर्भमा हामी सुरुवाती चरणमा हामी धान जोनमा मात्रै काम गऱ्यौँ, यो हामी जोनको तर्फबाट, र त्यो धान जोन चाहिँ मुख्य गरी 5वटा स्थानीय तहको 24 वाडामा यसले चाहिँ काम गरिराखेको छ। 5वटा स्थानीय तहका 24 वाडा सुरुवातदेखि त्यही नै छ।
सुरुवातदेखि अहिलेसम्म त्यही छ।
र बिचमा सुरुमा यस्तो भयो, सुरुमा हजुरको स्थानीय तह चाहिँ त्यही नै हो, सबै हो, र वाडाहरू चाहिँ सुरुमा चाहिँ 20-22वटा वाडाहरू मात्रै थिए। पछि चाहिँ हामी त्यहाँको सम्भाव्यताको आधारमा थप्दै गयौँ र थप्दै जाँदाखेरि अहिले हामी 24 वाडामा काम गरिराखेका छौँ। र नितान्त बर्खे धानको हिसाबले र चैते धानको हिसाबले त फेरि त्यसको एरिया त हामी प्युठान जिल्लाको सम्भावित सबै ठाउँमा काम गरिराखेका छौँ। र यसमा मुख्य गरी हजुरको झिमरुकको करिडोर, जहाँ चाहिँ यो झिमरुकको नदीको वरिपरिको जुन सुन्दर फाँटहरू छ र माडीको चाहिँ तल्लो एरिया स्पेसल बाङ्गेसाल एरियामा अहिले चैते धानमा काम गर्दैछौँ।
तल्लो भने बाङ्गेसाल साइड
र सुरुवाती धान जोनको रूपमा त हामी यो झिमरुकको चाहिँ करिडोर जुन यो झिमरुकको फाँट छ यसैमा मात्रै समेटेर काम गरिरहेको अवस्था हो।
24वटा वडा कुन कुन स्थानीय तहका 24वटा वडा?
मुख्य गरी 5वटा स्थानीय तह मध्येमा अहिले धानको लागि जुन पोटेन्सियल एरियाहरू भनेको प्युठान नगरपालिका बेसली भइहाल्यो, सबैभन्दा ठुलो क्षेत्र पनि यसैमा छ।
सबैभन्दा ठुलो क्षेत्र यसमै छ।
त्यसपछि हजुरको अर्को सम्भावित सबैभन्दा चाहिँ धानको पोटेन्सियल एरिया भनेको ऐरावती हो, त्यसलाई समेटेर काम गरिराखेका छौँ। अनि यसै गरी हजुरको चाहिँ झिमरुकमा हामी देखिराखेका छौँ, माथिल्लो झिमरुकमा पनि राम्रो सुन्दर फाँटहरू छ। अनि माडीको यसै गरी चाहिँ माण्डवी गाउँपालिका अन्तर्गतका फाँटहरू छन्, माण्डवी गाउँपालिकालाई समेटेका छौँ। यसरी यो जुन मुख्य चाहिँ हजुरको झिमरुकको वरिपरि र मल्लरानीको तल्लो एरिया, मल्लरानी गाउँपालिकाको पनि तल्लो फाँटहरू छ, त्यो फाँटहरूलाई समेटेर यसरी 5वटा स्थानीय तह नौबहिनी, झिमरुक, मल्लरानी, माण्डवी र ऐरावती, यसरी यी मुख्य क्षेत्रहरूलाई समेटेर चाहिँ धान जोनको रूपमा चाहिँ काम गरेको अवस्था छ।
चैते धानको विषयमा पनि पछिल्लो समयमा व्यापक अलिकति चर्चा पनि छ। चैते धानको विषयमा अलिकति स्पष्ट पारिदिनु न, कसरी खेती गरिन्छ र कुन कुन क्षेत्रमा यहाँहरूले गरिरहनु भएको छ काम?
एकदमै राम्रो विषय उठाउनुभयो। अब अहिले कस्तो छ भन्दाखेरि चैते धान हामीलाई पनि थाहा छ, हामी यहीँ प्युठानका पनि स्थानीय पनि पऱ्यौँ र पहिला धेरै वर्ष अगाडि यहाँका स्थानीयहरूले गर्नुहुन्थ्यो चैते धान, प्युठानमा धेरै फाँटहरूमा हुन्थ्यो पहिला।
हो,
र बिचमा हजुरको यो करिब करिब विगत यो 8-10 वर्षदेखि धेरै किसानहरूले छोडिसक्नुभयो, छोडिदिनु भयो। त्यहाँ थुप्रै खालका समस्याहरू छन्। उहाँहरूसँग अहिले पनि विषय बसेर छलफल गर्दै गर्दाखेरि त्यहाँ उहाँहरूका धेरै खालका समस्याहरू, गुनासाहरू छन् र उहाँहरूले छोडिदिनु भयो। बिचमा करिब करिब हजुरको चैते धान अब करिब करिब हराइसकेको अवस्था थियो प्युठानमा। र अब हामी अब धान जोनको रूपमा सङ्घीय सरकारको तर्फबाट काम गऱ्यौँ। अब यसै पनि हजुरको बर्खे धानको एरिया घटिराखेको छ, धान हुने एरिया हामी क्षेत्र विस्तार गर्न सक्दैनौँ, सीमित एरिया छ। त्यो पनि अहिले पछिल्लो दिनमा यी प्लटिङका कुराहरू, सारा कुराहरूले यो जलवायु परिवर्तनको यो सिँचाइको समस्याले क्षेत्र घटिराखेको छ।
र अब क्षेत्र घटिराखेको छ, अब अर्कोतर्फ जनसङ्ख्या बढिराखेको छ, धानको माग बढिराखेको छ र अर्को कुरा भात खाने प्रवृत्ति पनि हाम्रो बानी विकास भइरहेको छ। पहिले पहिले तपाईँ हामी आटो ढिँडो खान्थ्यौँ, अब अहिले चाहिँ दुई छाक भात अनिवार्य, त्योमा पनि अझै भएन भनेर गाउँघरमा हेऱ्यो भने दिउँसो पनि भात, त्यसले गर्दा अझ खाजा पनि भातै, यसले गर्दा तिन टाइमै भात खाने प्रवृत्तिको विकास भयो।
हो, खाजा पनि भातै खाने,
र अब हामीसँग चुनौती थपियो, बर्खे धानको एरिया घटिराखेको छ, क्षेत्र घटिराखेको छ, हजुरको उत्पादन अब अभियसली अब त्यो हिसाबले क्षेत्र घट्दा बित्तिकै अब उत्पादन घट्ने नै भयो।
उत्पादन घट्ने नै भयो
अब नभए पनि हाम्रा प्रविधिका कारणले गर्दा उत्पादकत्व बढेका कारणले गर्दा केही बढेको होला, त्यो केही थोरै मात्रामा उत्पादन बढेको हिसाबले हाम्रो जुन खालको डिमान्ड छ, जुन भात खाने मुखहरू एकदमै बढिराखेको छ, त्यो जनसङ्ख्या बढेका कारणले पनि र जुन भात खाने प्रवृत्ति पनि बढिराखेको छ र त्यसले गर्दाखेरि हामीलाई चुनौती भयो। र अझै एउटा इन्ट्रेस्टिङ विषय त के छ भन्दाखेरि मैले अलिकति स्टडी गर्दै गएँ र स्टडी गर्दै जाँदा अझ हामी कहाँ कस्तो छ भन्दाखेरि हजुरको अन्तर्राष्ट्रिय हिसाबले हाम्रो वार्षिक कति खान्छौँ त चामल, अन्तर्राष्ट्रियको खपत के रहेछ भनेर अध्ययन गर्दै जाँदा 121 केजी मान्छेले जेनरल वर्षमा खाँदो रहेछ, एकजनाले 121 केजी खाँदो रहेछ।
एकजनाले,
अनि हाम्रो के रहेछ त स्ट्याटस भनेर मैले अलिकति लिट्रेचर रिभ्यू पनि गरेँ र हाम्रो मैले यहाँ प्र्याक्टिकल्ली हेरेँ, मैले मेरै घरमा हेरेँ, मैले मेरै घरमा चामल कति खपत हुँदो रहेछ र मैले कति खाँदो रहेछु भनेर मैले एउटा स्टडी गरेँ। मैले आफैले रेकर्ड गर्दाखेरि हजुरको एराउन्ड झन्डै 132-35 केजी मैले खाँदो रहेछु वर्षभरिमा, 132, 32, 35 केजी चामल मैले नै खाँदो रहेछु। त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेको चाहिँ नेसनल अहिलेको रेसियो हेऱ्यो भने पनि राष्ट्रिय हिसाबमा 135देखि 37 केजीसम्म हामी सरदर खाँदो रहेछौँ यो नेसनल हेर्दा, र मेरो आफ्नो हेर्दा पनि त्यो पाएँ। र यसले गर्दाखेरि अब अझै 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 गाउँमा गइयो भने पछिल्लो दिनमा त त्योभन्दा अझै बढिराखेको छ। त्यसले गर्दाखेरि अब त्यो धानको खपत बढिराखेको छ। र अनि जिल्लामा के रहेछ त यसको अवस्था कति आउँदो रहेछ, अब हामी सरकारी निकायको तर्फबाट काम गरिराखेका छौँ, अब फेरि यसको आयात के हो, अवस्था कहाँनिर छ भनेर त्यो पनि अध्ययन गर्नुपर्ने भयो। अनि मैले अलिकति अध्ययन गरेँ र आफै पर्सनल्ली हजुरको यो प्युठान जिल्लाका मुख्य बजारहरू, अब फेरि यहाँ सजिलो पनि छ, केही व्यापारीहरूले मात्रै अलिकति ठुलो भोल्युममा चाहिँ ल्याउने व्यापारी गर्ने गर्नुहुन्छ।
ठुलो भोल्युममा ल्याउने केही
त्यसले गर्दा म आफै पुगेँ, उहाँहरूसँग आफै पुगेँ अनि उहाँहरूसँग मैले पर्सनली अनुरोध गरेँ, रिक्वेस्ट गरेँ, अरू कुनै प्रयोजनको लागि होइन, नितान्त एउटा तथ्याङ्कको हिसाबले के रहेछ त्यो एउटा प्युठानको स्ट्याटस यहाँको, यसलाई चाहिँ अलिकति आइडेन्टिफाई गरौँ, पत्ता लगाउँ भनेर उहाँहरूसँग गएर अनुरोध गरिसकेपछि एउटा तथ्याङ्क मैले प्राप्त गरेँ। र त्यो तथ्याङ्क मैले स्टडी गर्दै गर्दाखेरि हामी कहाँ करिब करिब झन्डै हजुरको वर्षको 9000 मेट्रिक टन चामल बाहिरबाट भित्रिँदो रहेछ। अब बाहेक बाहिरबाट चाहिँ त्यो 9000 आउँदो रहेछ।
यहाँ उत्पादन भएको बाहेक आयात
त्यो 9000मा फेरि कस्तो छ भन्दाखेरि सबै खायनमा जान्छ भन्ने पनि छैन, त्यो अन्य प्रशोधनमा पनि जान्छ होला। अब केही अब हजुरको अहिले चाहिँ अब भनौँ न त्यो चामलबाट बन्ने प्रशोधन जुन चाहिँ रक्सीका कुराहरू अन्यत्र पनि जान्छ होला। अब मुख्य गरी 9000मा अब मुख्य अंश त खायनमै जान्छ।
हो,
अब त्यो 9000 मेट्रिक टनको अब पैसाको भ्यालुले हेऱ्यो भने 40 करोडभन्दा बढी पैसा फेरि बाहिर गइरहेको छ हरेक वर्ष। अब यसलाई कसरी रोक्न सकिन्छ, जिल्लाको लागि ठुलो चुनौती पनि हो। अब यत्रो बाहिरबाट आइरहेको छ, अब हाम्रो प्लानिङ त यहाँबाट सुरु गर्नुपर्छ भनिसकेपछि मैले अब चैते धानमा जानुपर्छ। अब चैते धानको विकल्प छैन, अब बर्खे धानको मात्रै गफ गरेर कुरा गरेर अब हामी त्यो 9000 मेट्रिक टनलाई रोक्न सक्दैनौँ, हाम्रो सामर्थ्यले भ्याउँदैन। अब हाम्रा प्रविधिले थोरै थोरै उत्पादन बढाउला, अब त्यो एकदम ठुलो एमाउन्टमा एकैचोटि हामी चाहिँ आयात प्रतिस्थापन गर्ने हिसाबले हामी काम गर्न सक्दैनौँ। अब हामी चैते धानमा नगइकन अब हामीलाई सुख छैन भन्ने खालको एउटा निचोडमा पुगिसकेपछि मैले चैते धानको यात्रा सुरु गरेँ, प्रारम्भ गरेँ। र चैते धानको अब सुरुवाती दिनमा हामी करिब करिब चैते धानको यो 3-4 वर्षमा काम गरिरहेका छौँ। बडो इन्ट्रेस्टिङ छ। सुरुमा हेर्दाखेरि करिब करिब हामीसँग 400 रोपनी मात्रै थियो जिल्लाको चैते धान हामी सुरुवात गर्दा।
चैत धान गर्न ए
अहिले हामी 2600 रोपनीमा हामी पुगिसकेका छौँ।
400बाट 2600 पुग्यो।
400बाट 2600 रोपनीमा सुरुवात गऱ्यौँ र त्यो 2600को उत्पादनले कति के रहेछ त, त्यसको चाहिँ इम्प्याक्ट के पर्यो भनेर मैले अलिकति स्टडी गरेँ। त्योबाट हजुरको झन्डै हामी 680-700 मेट्रिक टन हामी चामल थपेछौँ, चैते धान थपेछौँ। र त्यसले गर्दाखेरि हामीलाई झन्डै हजुरको 3100-3200 जनालाई वर्षभरि खान पुग्ने गरी, त्यो पनि वयस्कले 3100-3200 जनालाई हाम्रा कार्यक्रमका कारणले गर्दाखेरि हामीले जुन खालको इनपुट दियौँ, सहजीकरण गऱ्यौँ, त्यसले गर्दाखेरि करिब करिब 3200 जनालाई वर्षभरि खाना पुग्ने गराएछौँ।
चैते धानले 3100-3200 जनालाई वर्ष।
त्यसले गर्दा यो मैले गर्व गर्छु र कम्तीमा जिल्लामा हामी धेरै कामहरू गऱ्यौँ, त्यो मध्येको एउटा काम चाहिँ यो चाहिँ कम्तीमा 3200 जनालाई त वर्षभरि खाना पुग्ने गरायौँ। यो हिसाबले यो चाहिँ राम्रै गऱ्यौँ भन्ने लाग्छ। र
टोटल चाहिँ कति क्षेत्रमा धान खेती हुन्छ प्युठान जिल्लामा? अझ पछिल्लो समयमा त अहिले नदी कटानको पनि समस्या छ र फेरि माथि गाउँतिरका खेतहरू करिब करिब बाँझिया स्थिति छ, ठाडो खोलामा लगाइने धानहरू त बन्दै भइसकेको छ।
एकदमै एकदमै एकदमै। अब यो कस्तो छ भन्दाखेरि सुरुका दिनमा हजुरको 6500 हेक्टर एभरेज 6500 भन्दा थोरै 6565को एभरेजमा चाहिँ धान उत्पादन हुन्थ्यो। हाम्रो पुराना रेकर्डहरू हेऱ्यो भने जुन जिल्ला कृषि विकास कार्यालयहरूले पनि प्रकाशन गरेको रेकर्ड अनुसार त्यो पाइन्छ। र अहिले हामी हेर्दै गर्दाखेरि, अहिले हामी यसो स्टडी गर्दै गर्दाखेरि त्यो थोरै घटिराखेको छ, कम भइराखेको छ हजुरले भने जस्तो। अब अहिले त बाँझो राख्ने प्रवृत्ति पनि बढ्यो गाउँघरमा।
हो,
अनि अर्को चाहिँ अब यो हरेक वर्ष यो नदी कटानका कुराहरू छन्, हाम्रा पूर्वाधार सहरीकरण, यी यावत कुराहरूले यो क्षेत्र घटिराखेको छ, खुम्चिराखेको छ, थोरै खुम्चिराखेको छ।
नदी कटान, सहरीकरण, यसले चाहिँ
र अब करिब करिब 6000 मेट्रिक अब एरिया हेक्टर एभरेज, अनएन एभरेज त्यो एरियामा चाहिँ धान हाम्रो उत्पादन हुन्छ प्युठान जिल्लाको सन्दर्भमा। र त्यसको उत्पादनको हिसाबले मैले त्यसको तथ्याङ्क हिसाब पनि निकालेँ। मैले हाम्रो पपुलेसनलाई कति नपुग्दो रहेछ त, त्यो 9000 बाहिरबाट आइराखेको के रहेछ त भनेर हेरेँ। र त्यो तथ्याङ्कको हिसाबले हजुरको हामीलाई प्युठान जिल्लालाई करिब करिब हाम्रो जनसङ्ख्या अनुसार अब 30,000 मेट्रिक टनको एभरेज, 30-31 हजार मेट्रिक टन हामीलाई चाहिँ यहाँ चाहिने चामल। र हाम्रो उत्पादनको हिसाबले करिब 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 22-25 हेक्टर, 22-25 हजार हेक्टर हाम्रो उत्पादन हुन्छ। गर्दाखेरि हामीलाई 6-7 हजार ग्याप छ, तर 9000 आइराखेको छ फेरि। अब यसमा चाहिँ बाहिरबाट आइराखेको छ।
बाहिरबाट यस्तो थोरै चाहियो तर धेरै किन आइरहेको छ?
अब यसमा यस्तो छ, अब चामल मैले भने त्यो हाम्रो जुन राष्ट्रिय स्ट्यान्डर्डभन्दा थोरै बढी खपत पनि भएको देखिन्छ यो हिसाबले।
ए,
जुन हामी 137को मैले क्यालकुलेसन गरेँ त्योभन्दा अझै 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 बढी प्रयोग भएको छ।
बढी प्रयोग एउटा भयो,
र अर्को हामी खायौँ भन्दा चामललाई अर्को प्रशोधन तर्फतिर पनि, अर्को दाना सानाको रूपमा पनि, अरू अन्य युजमा पनि प्रयोग भएको चाहिँ देखिन्छ अहिलेको तथ्याङ्कले हेर्दाखेरि।
जस्तो मानवीय प्रयोगभन्दा अरू वस्तुभाउलाई अथवा प्रशोधन गरेर अरू चिजहरू बनाउनेमा
हो, अरू वस्तुभाउलाई एकदम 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 त्यतातर्फतिर पनि गएको देखिन्छ। त्यसले गर्दाखेरि हामी करिब अब जिल्लामा एराउन्ड 6000 मेट्रिक टन जति चामल थप्न सक्यो भने हामी आत्मनिर्भर हुन्छौँ धानमा, चामलमा स्पेसल। अहिले जुन बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, तर यो फेरि ठुलो च्यालेन्जिङ छ, त्यति सजिलो छैन हजुरले भने जस्तो। अब चैते धानलाई हामी जोड गरिराखेका छौँ, असाध्यै ठुलो जोड गरिराखेका छौँ, तर पनि हामी जति सोचे जति सफल हुनुपर्ने त्यति हुन सकिराखेका छैनौँ। मात्र हामी 2600 रोपनी विस्तार गरेका छौँ, हामीसँग त थुप्रै एरिया छ।
हो।
अझै हामी हजुरको एराउन्ड 2500 हेक्टर एरियामा हामी जान सक्छौँ यदि सबै चिज मिल्यो भने।
तर पछिल्लो पुस्ता चाहिँ कृषिमा आकर्षित नहुनुको कारण चाहिँ के के लाउनु भएको छ? यहाँले एउटा सरकारी कार्यालयमा प्रमुखको हिसाबले काम गरिराख्दाखेरि नयाँ पुस्तामा त्यस्तो आकर्षण चाहिँ देखिन्न
एकदमै एकदमै राम्रो विषय उठान गर्नुभयो। अब यहाँ धेरै ठुला च्यालेन्जहरू छ। एउटा नयाँ पुस्ता क्विक रिटर्न चाहिएको छ, उसलाई सेक्योर चाहिएको छ, एकदम सेक्युरिटी एकदम सेफ खोजिराखेको छ, सुरक्षित प्रतिफलको अपेक्षा गरेको छ, त्यो पनि एकदम फास्ट रिटर्न चाहिएको छ।
हो, सुरक्षित प्रतिफलको अपेक्षा गरेको छ,
अब कृषि आफैमा झन्झटिलो पेसा पनि छ, अलि बढी चाहिँ श्रम गर्नुपर्ने, अलि बढी दुःख गर्नुपर्ने पेसा छ। अब यो अलि बढी दुःख गर्नुपर्ने, रिटर्न आउने कुराहरू पनि अब सुरक्षित हुँदाहुँदै पनि केही चाहिँ प्रकृतिका कुराहरू धेरैसँग जोडिएको विषय छ। फेरि कृषि आफैमा हजुरको अब मैले रोपेँ, मैले उत्पादन गरेँ, अब उत्पादन गर्दै गर्दाखेरि रोप्दै गर्दाखेरि यो 100% फल्छ, यसले उत्पादन दिइहाल्छ, यो फाइदामै गइहाल्छ भन्ने पनि छैनन्। थुप्रै खालका च्यालेन्जहरू छन्, यी प्रविधिसँग जोडिएका छन्, प्रकृतिसँग जोडिएका छन्। अब एउटा किसानले चाहिँ मजाले खेती गरिराखेको छ, उत्पादन गरिराखेको छ, असिना परिदिन्छ, डुबाइदिन्छ, रोकिरहेको समय यत्तिकै छ, वर्षभरि खेती जान्छ।
वर्षभरिको खेती जान्छ
यी खालका च्यालेन्जहरू छन्। अब हामी ती कुराहरूलाई बिमासँग जोड्ने कुराहरूलाई अलिकति गर्न सकिराखेका छैनौँ। राज्यले जुन खालको प्रायोरिटीमा ल्याएको छ त्यो प्रायोरिटीलाई हामी व्यवहारगत हिसाबले, अलिकति व्यवहारिक हिसाबले जुन हिसाबले जोड्न सक्नुपर्ने हो, किसानलाई जति आकर्षण गर्नुपर्ने हो त्यो आकर्षण अझै गर्न सकिएका छैनन्। यी पाटाहरू छन्। र अर्को कुरा अलिकति अब प्रविधिमा जाने कुरा, अब अहिले हामी प्रयत्न गरिराखेका छौँ। अब हजुरले भनेकै लाइनमा अब युवा पुस्तालाई कसरी आकर्षण गर्न सकिन्छ? यदि युवा पुस्तालाई आकर्षण गर्न सकिएन भने पनि कम्तीमा पुरानो कृषिमा काम गरिराखेका पुस्तालाई त टिकाउनु पर्यो नि।
हो।
यो त च्यालेन्ज छ नि। हजुरको पुरानो पुस्ता पनि त्यो पनि छोड्यो भने त अब हामीसँग त कृषि गर्ने मान्छे त कोही पनि हुँदैन। त्यस कारणले गर्दा हामी दुईवटा पाटोबाट सोचिराखेका छौँ। हामी कार्यालयको तर्फबाट पनि एउटा पाटो भनेको पुरानो किसानलाई टिकाउनुपर्छ, जसरी पनि टिकाउनुपर्छ उहाँहरूलाई राज्यको तर्फबाट कसरी हुन्छ सहजीकरण गर्ने होला, प्रोत्साहन गर्ने होला। अब यहाँ फेरि अब अनुदान दिँदै गर्दाखेरि अनुदान दुरुपयोगका कुराहरू गर्नुहुन्छ बाहिर बाहिर। अब ती अनुदानलाई पनि सही सदुपयोग गर्ने हिसाबले पुराना पुस्ताहरूलाई टिकाउने सन्दर्भमा पुराना जसले गरिराख्नु भएको छ, कृषि कर्म गर्नुभएको छ उहाँहरूलाई अब उहाँहरूका समस्याहरूलाई अब हरेक टाइममा सहजीकरण गर्ने हिसाबले टिकाउने प्रयास गरिराखेका छौँ। अर्को भनेको हजुरको नयाँ पुस्तालाई आकर्षण गर्ने सन्दर्भमा अलिकति दुई तिनवटा प्रविधि अब अलिकति एउटा प्रविधिमा जानुपर्छ। यो लागत अलि बढी छ कृषिमा, त्यो लागत घटाउने कुरा। अर्को कृषि भनेको अब यत्तिकै माटोमै खेल्नुपर्छ, दुःखै गर्नुपर्छ, हलै जोत्नुपर्छ, कोदालै खन्नुपर्छ भन्ने खालको कुरालाई अलिकति प्रविधिसँग जोडिएर अलिकति प्रविधि मैत्री हिसाबले लैजान सकियो भने अलिकति स्मार्ट तरिकाले पनि खेती गर्न सकिन्छ भनेर के सुरुवात गरेका छौँ हामी। तरकारीमा अहिले पनि हेऱ्यौँ भने नमुनाको रूपमा हामी देख्न सक्छौँ फिल्डमा अहिले केही सामूहिक खेतीका सुरुवात गरेका छौँ। अनि के छ हो कटौती गर्ने एकदमै आकर्षण हुनसक्छ।
श्रम र लागतको कटौती गर्न र आधुनिकीकरण गर्न सक्यो भने नयाँ पुस्ता पनि आकर्षित हुन्छ कि भन्ने हो।
अनि अलिकति यो कस्तो छ भन्दाखेरि हाम्रो बाहिरबाट आउने उत्पादनलाई अब हाम्रो उत्पादनसँग प्रतिस्पर्धी गराउनलाई, जुन बाहिरबाट आउने उत्पादनलाई हामीले मुखले रोकेर त हुँदैन, आयातित उत्पादनलाई त हामीले त्यति लेभलमा त उत्पादन त्यो खालको क्वालिटी चाहियो।
आयातित उत्पादन हो,
अर्को भनेको लागतको हिसाबले पनि बजारमा हामीले चाहिँ अब उपभोक्तालाई सहज रूपमा बिक्री गर्न सक्ने गरी उत्पादन गर्न सक्नु पर्यो, हाम्रो बजारले खोज्ने मूल्यमा हामीले उत्पादन दिन सक्नु पर्यो, त्यो हिसाबले पनि प्रविधिमा जानुपर्छ। र अहिले हामी तरकारीकै सन्दर्भमा हेर्ने भने मैले हजुरलाई जोडिहालेँ, हामी दुई तिनवटा सेक्टरमा काम गरिरहेका छौँ। एउटा ठ्याक्कै प्रविधिलाई जोडेर लागत घटाउने सन्दर्भमा अब कम श्रम कम मेहनतले पनि एकजनाले यदि चाहिँ टाइम दियो भने 4-5 रोपनीमा मजाले उहाँले खेती गर्न सक्नुहुन्छ, कम समय दिएर पनि भन्ने हिसाबले एउटा उदाहरणका लागि केही नमुना फार्महरू हामी स्थापना गरेका छौँ। त्यसमा मल्चिङका कुराहरू, अब हजुरको तरकारीमा सबैभन्दा झन्झटिलो चाहिँ सबैभन्दा बढी दुःख गर्नुपर्ने भनेको तरकारी रोपिसकेपछि झार उखाल्नु पर्ने एकदमै बढी लागतको हिसाबले र झन्झटको दुःखको हिसाबले पनि बढी अप्ठ्यारो छ। त्यसलाई कम गर्नलाई कम्तीमा मल्चिङका कुराहरू, सिँचाइका कुराहरू यत्तिकै अप्ठ्यारो छ, त्यसलाई थोपा सिँचाइमा जाने कुराहरू।
धान सँगसँगै यहाँहरूले कृषि के अरे तरकारीलाई पनि जोनकै रूपमा सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम चाहिँ कुन कुन क्षेत्रमा सञ्चालित छ
एकदमै राम्रो विषय उठाउनु भयो। हामी मुख्य गरी अहिले सुरुमा धान जोनबाट सुरु गऱ्यौँ र धान जोनबाट सुरु गर्दै गर्दाखेरि अब जुन खालको जुन माथि परियोजनाले हामीलाई जोनहरू थप्ने खालको प्रावधान दियो र त्यो प्रावधान अनुरूप हामी 3टा जोन अहिले थपिसक्यौँ, प्युठान जिल्लामा थपिसक्यौँ।
प्युठान जिल्लामा?
78-79देखि हामी 73-74देखि धान सुरु भयो, 78-79देखि हामी तरकारी जोन भनेर थप्यौँ, किनकि यहाँको जिल्लाको सम्भाव्यताको आधारमा। र अहिले पछिल्लो दिनमा फेरि हामीलाई के लाग्यो भन्दाखेरि अब जिल्लाले निर्यात गर्ने वस्तु त फेरि खोज्दै जाँदाखेरि अदुवा बेसार रहेछ फेरि। अब हामी 3टा मोडेलमा हेरिराखेका छौँ।
हो,
एउटा हामी खाद्य सुरक्षित हुने हिसाबले, हामीलाई आत्मनिर्भर हुने हिसाबले हेरिराखेका छौँ।
आत्मनिर्भर भन्ने हिसाबले।
एउटा आयातलाई प्रतिस्थापन गर्ने हिसाबले हेरिराखेका छौँ, जुन बाहिरबाट एकदमै आइराखेको छ त्यसलाई घटाउने सन्दर्भमा काम गर्न खोजिराखेका छौँ। अर्को भनेको निर्यात गर्ने सन्दर्भमा, त्यति दुईवटा मात्रै गरेर पनि भएन, फेरि जिल्लाको पहिचान अलिअलि निर्यात पनि गर्नुपर्छ। त्यो हिसाबले अब अदुवालाई समेट्नुपर्छ भनेर अदुवा जोनको पाटोमा काम गरेका छौँ। यही आर्थिक वर्षदेखि सुरुवात गरिराखेका छौँ।
तरकारी जोन चाहिँ कहाँ कहाँ सञ्चालित छ?
तरकारी जोन अहिले मुख्य गरी हाम्रो 6वटा स्थानीय तह छ, 6वटा स्थानीय तहको 32वटा वाडाहरूमा काम गरिराखेका छौँ।
कुन कुन स्थानीय तह छ?
अब यो मुख्य गरी हजुरको नौबहिनी, गौमुखी र सरुमा रानी बाहेकका स्थानीय तहहरूमा, अरू चाहिँ 6वटा स्थानीय तहमा हामी काम गरेका छौँ, ताकि यी स्थानीय तहहरूमा अलिकति बजारको हिसाबले पनि अलिकति अप्ठ्यारो, बजारीकरणमा अलिकति चाहिँ समस्या र फेरि सरुमा रानीमा सहजता हुँदाहुँदै अदुवा बेसारमा जानुपर्छ भनेर सरुमा रानीमा तरकारीमा नगएर हामी चाहिँ अदुवा बेसारमा गयौँ र बाँकी चाहिँ नौबहिनी र गौमुखीको सन्दर्भमा बजारीकरण र व्यावसायिक हिसाबले अलिकति चाहिँ अलिकति व्यापक हिसाबले अगाडि बढाउनलाई तरकारीमा अलिकति समस्या छ।
अरू 6वटा स्थानीय तहमा बजारीकरणमै।
अब यो ढुवानीको हिसाबले सबै हिसाबले अलिकति गाह्रो छ। त्यस कारणले गर्दा यही बिचको जहाँ चाहिँ यातायातको राम्रो एक्सेस छ त्यो एरियालाई समेटेर हामी तरकारीमा काम गर्न खोजिराखेका छौँ अहिले।
अदुवाको चाहिँ कहाँ कहाँ सञ्चालित छ?
अदुवाको हजुरको हाम्रो चाहिँ अदुवा स्पेसल चाहिँ सरुमा रानीलाई फोकस गरेका छौँ, किनकि अहिले पनि अदुवाको पोटेन्सियल एरिया त्यही हो र त्यसलाई रेन्ज हुने गरी हामी चाहिँ गौमुखी, नौबेनी र प्युठान नगरपालिका हुँदै र मल्लरानी हुँदै हामी चाहिँ सरुमा रानीलाई जोडेर एउटा 5वटा स्थानीय तहमा लाई हजुरको 21वटा वाडा, तीमध्ये पनि 5वटा स्थानीय तहको सबै वाडा छैन, तीमध्ये सम्भावित एरिया जहाँ राम्रोसँग अदुवा व्यावसायिक हिसाबले खेती गरिराख्नु भएको छ त्यसरी 21वटा वाडामा काम गरेका छौँ। र यदि कुनै 21वटा वाडा बाहेकका किसानहरूले पनि अलिकति व्यावसायिक हिसाबले म विस्तार गर्छु, राम्रो गर्छु भन्नुभयो भने त्यहाँनिर पनि हामीलाई समस्या छैन। फेरि हामीले अलिकति माथि केन्द्रमा रिक्वेस्ट गरेर एरिया थप्न सक्छौँ, क्षेत्र विस्तार गर्न सक्छौँ। क्षेत्र विस्तार गर्ने सन्दर्भमा अब जोनै थप्ने कुरा त अलिकति अप्ठ्यारो छ, सजिलो छ, त्यो हाम्रो काबुमा छैन। क्षेत्र विस्तार गर्ने सन्दर्भमा केन्द्रलाई रिक्वेस्ट गऱ्यौँ भने क्षेत्र विस्तार गर्न सक्छौँ हामीले, अब त्यो चाहिँ सहज छ।
तिनवटा सेक्टरमा यहाँहरूले जोन सञ्चालन गरिरहनु भएको छ, धान, तरकारी र अदुवामा। यो अन्तर्गत के के काम चाहिँ हुन्छ भित्र? तपाईँहरूको कार्यालयले गर्ने के के हो र कृषकले गर्ने के के हो?
मुख्य यस्तो छ, अब हाम्रो नामबाटै कृषि आधुनिकीकरण परियोजना भन्छ र अभियसली हामी नामअनुसारै हामी आधुनिकीकरणको पाटोमा मुख्य गरी काम गरिरहेका छौँ। र अहिलेको जुन खालको कृषि अघि पनि मैले भने अब यो व्यावसायिक हिसाबले अगाडि बढिराखेका छैन, थुप्रै खालका चुनौती र अप्ठ्याराहरू छन्, युवा जनशक्तिलाई आकर्षण गर्न सकिएको छैन। यी सबैको साझा समस्या भनेको कृषिलाई व्यावसायिक हिसाबले अगाडि बढाउनलाई अलिकति आधुनिक र प्रविधि मैत्री हिसाबले लैजानुपर्छ भनेर अलिकति आधुनिक प्रविधि अवलम्बन गर्ने सन्दर्भमा काम गरिरहेका छौँ हामी। त्यसमा पनि हाम्रा कार्यक्रमहरू किसानको आवश्यकता अनुसार हुनुपर्छ, किसानले चाहेको अनुसार हुनुपर्छ, किसानको समस्या के हो त्यो समस्यालाई ठ्याक्कै स्ट्र्याक गर्ने, हिट गर्ने खालको हुनुपर्छ भनेर अनुदानमुखी कार्यक्रमहरू, ठ्याक्कै किसानले माग गरेका कार्यक्रम त्यो पनि अनुदानको मोडेलमा र अनुदान चाहिँ नितान्त किसानलाई बाँड्ने वितरण गर्ने मात्रै होइन, त्यसलाई प्रविधिसँग जोडेर किसानले ताकि त्यसलाई चाहिँ दीर्घकालीन हिसाबले पनि प्रयोग गरोस्, त्यो हिसाबले हामी चाहिँ अनुदानलाई फोकस गरेर त्यो पनि किसानको आवश्यकता अनुसार। अब फेरि यहाँ अब दुरुपयोगका कुराहरू छन्, ती दुरुपयोगका कुराहरूलाई रोक्दै हामी चाहिँ मुख्य गरी चाहिँ प्रविधिसँगै अनुदानका कार्यक्रमहरू चाहिँ जोडिराखेका छौँ।
प्रविधि हस्तान्तरण हुन्छ नि सबै तिनटै क्षेत्रमा,
एकदमै एकदमै तिनटै क्षेत्रमा प्रविधि हस्तान्तरण हुन्छ र त्यसमा मुख्य गरी अब कृषिका लागि आवश्यक गर्ने पूर्वाधारका कुराहरू, जस्तै मुख्य गरी सिँचाइको पाटोमा काम गरिरहेका छौँ। अब सिँचाइमा हामी अहिलेसम्म के गरिराखेका रहेछौँ सुरुवातदेखि 73-74देखि भनेर मैले यसो स्टडी गरेँ हजुरकहाँ आउँदै गर्दा। अब अहिले हामीसँग सिँचाइको सन्दर्भमा हेर्दाखेरि 291वटा हामी सिँचाइका संरचना बनाएका रहेछौँ। त्यसमा 291 हो हाम्रो कार्यक्रम मार्फत 291वटा सिँचाइका संरचना बनाएका रहेछौँ र त्यो मध्येको सिँचाइको क्षेत्र कति विस्तार भएको रहेछ भनेर हेर्दै जाँदाखेरि हजुरको 906 हेक्टर एरिया चाहिँ त्यसलाई अब त्यो नयाँ त होइन, 906 हेक्टर सिँचाइलाई सहज रूपमा सिँचाइ हुने गरी त्यो 906 हेक्टरमा चाहिँ सिन्चित हुने गरी चाहिँ काम गरेका रहेछौँ र त्यसमा केही लिफ्टका कामहरू पनि गरेका छौँ हामी, जसका कारणले गर्दाखेरि हामीलाई अहिले चाहिँ यति सजिलो भएको छ।
291वटा कार्यक्रम मार्फत
हामी सुरुमा यो सिँचाइका काम गऱ्यौँ, जसका कारणले गर्दा अहिले तरकारीको क्षेत्र विस्तार गर्नलाई सहज भएको छ, हामीलाई चैते धानको क्षेत्र विस्तार गर्नलाई सहज भएको छ। यसले गर्दाखेरि ती पूर्वाधारहरू अब जुन हामी सुरुमा सिँचाइलाई अलिकति फोकस गरेर काम गऱ्यौँ, त्यसले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ अलिकति व्यावसायिक हिसाबले तरकारीका बिउहरू उत्पादन गर्ने पाटोमा, तरकारीको क्षेत्रै विस्तार गर्ने पाटोमा, चैते धानको एरिया विस्तार गर्ने पाटोमा बडो सजिलो भएको छ। र यसै अनि अर्को कुरा गरेर हामी मेसिनरी औजारमा काम गरिरहेका छौँ। हजुरको कस्तो छ भन्दाखेरि युवाहरूलाई जोड्नलाई पनि अब प्रविधिमा जानुपर्छ र यो हजुरको यो जुन खालको पुरानो शैलीले जुन खालको अलि बढी दुःख, अलि बढी झन्झटिलो छ हलै जोत्ने प्रवृत्ति, त्यसलाई अलिकति स्मार्ट तरिकाले जानुपर्छ। अब चाहिँ कम्तीमा मिनी टिलरले जोत्यो भने हजुरको चाहिँ करिब 2 रोपनी जमिन जोत्नलाई एक दिन अब एक हल गोरुले दिउँसभरि जोत्नुपर्ने अवस्थालाई कम्तीमा हजुरको चाहिँ 20 मिनटमा चाहिँ मिनी टिलरले जोत्ने कुराहरू छ। लागतको हिसाबले पनि कम भयो र समयको हिसाबले पनि कम भयो।
श्रमको हिसाबले पनि कम भयो,
यी हिसाबले पनि कम्तीमा यसरी प्रविधितर्फ गइयो भने त्यो चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले त त्यतातर्फ काम गरिरहेका छौँ। अझ अर्को एउटा इन्ट्रेस्टिङ विषय मैले हजुरलाई सुनाइहालौँ। प्युठान जिल्लामा हामी देखिरहेका छौँ धान पाकिसकेपछि हजुरको गहुँ छर्ने टाइमिङ भनेको मुख्य गरी यहाँ करिब करिब हाम्रो 1 महिनाको पिरियड लाग्थ्यो पहिला, जति बेला थ्रेसर मेसिनहरू थिएन। अहिले थ्रेसर मेसिनहरू आइसकेपछि धान पाकिसकेपछि एक हप्तामा यहाँ किसानहरूले गहुँ छर्नुहुन्छ। भनेपछि टाइमिङको हिसाबले पनि त्यति फास्ट भयो, जसका कारणले गर्दाखेरि अब इन्डाइरेक्ट रूपमा हामीले वितरण गरेका थ्रेसरका कारणले गर्दाखेरि गहुँको उत्पादन बढिरहेको छ। उहाँहरूले टाइमली चाहिँ गहुँ छर्नुभयो, समयमै छर्नुभयो। र अर्को कुरा हजुरको यो धानमा जुन खालको हजुरको यो धान पाक्ने बेला यो पानीका कारणले गर्दा क्षति हुने समस्याहरू, असिनाका कारणले गर्दाखेरि हुने समस्याहरू, त्यसलाई पनि अलिकति बचाउन सकिराखेको छ, न्यूनीकरण भएको छ।
न्यूनीकरण भएको छ,
त्यसले गर्दाखेरि सुरक्षित भण्डारण गर्ने कुराहरूमा पनि सहज मिलेको छ, जुन मेसिनरी औजारको हामीले मुख्य कार्यक्रमको रूपमा राखेका छौँ। र अहिलेसम्म हेर्ने भने हामी 406वटा मेसिनहरू बाँडिसकेका रहेछौँ जिल्लामा, सबै प्रकारका मेसिनहरू, त्यो चाहिँ हजुरको जोत्नेदेखि ल्याएर हो परियोजना लागू भएका ठाउँहरूमा 406वटा विभिन्न मेसिनहरू हजुरको त्यो चाहिँ हजुरको बाली रोप्नेदेखि ल्याएर बाली चुट्ने सम्मका चाहिँ आवश्यक मेसिनहरू, ती खालका मेसिनहरू चाहिँ हामी उपलब्ध गराएका छौँ किसानहरूलाई।
सबै प्रकारका मेसिन गरेको परियोजना लागू भएको ठाउँहरूमा यो चाहिँ ती मेसिनहरू प्रयोगकै अवस्थामा छन् कि कस्तो अवस्थामा छन्? पछि अनुगमनको प्रक्रिया के छ यहाँहरू?
यस्तो छ, अब अहिले हामी बेला बेला हेरी पनि राखेका छौँ हाम्रो पुराना मेसिनहरूको के छ कस्तो छ, फेरि बाहिर बाहिर कस्तो छ भन्दाखेरि अब मेसिन वितरण भयो, त्यसको प्रयोग छ छैन होइन, किसानहरूले प्रयोग गरिराख्नु भएको छैन भन्ने खालको कुराहरू पनि छ। त्यसलाई पनि कम्तीमा के रहेछ भनेर मसिनरी हाम्रो तर्फबाट हेरिराखेका छौँ र हामीले वितरण गरेका अहिले पनि धेरै मेसिनहरू किसानले प्रयोग गरिराख्नु भएको छ। अब म हिजो मात्रै फिल्डमा गएर आएको, दुई चारजना किसानहरूले त हजुरको 5 वर्ष 6 वर्ष अगाडि किनेका मेसिनहरू पनि अहिले पनि चलाइराख्नु भएको छ। त्यसको प्रभावकारिता राम्रै छ।
किसानको अर्को पछिल्लो समस्या चाहिँ यो समयमा बिउहरू नपाउने, मलहरू नपाउने छ। यसमा सहजीकरण यहाँहरूले कसरी गरिराख्नु भएको छ?
अब यसमा यस्तो छ, अब हामी ठ्याक्कै मुख्य गरी यो तिनवटा जोनलाई फेरि केन्द्रमा राखेर यी तिनवटा बालीलाई फोकस हुने गरी काम गर्छौँ हामी। एउटा धान, तरकारी र अदुवामा यसैमा मुख्य गरी काम गर्छौँ। अब यसमा धानकै हिसाबमा पनि मैले अहिले चाहिँ मोटामोटी एउटा स्टडी गरेँ। धानमा हजुरको पुरानो हामीसँग प्युठान जिल्लाको सन्दर्भमा राधा 7, यहाँका करिब करिब 80% भन्दा बढी किसानहरूले राधा 7 नै प्रयोग गर्नुहुन्थ्यो, राधा 7कै खेती गर्नुहुन्थ्यो।
हो, पहिले
हामी पनि यहाँ देख्थ्यौँ सबै फाँटभरि राधा 7 हुन्थ्यो। र राधा 7मा हजुरको यो नेक ब्लास्टको समस्या आयो र नेक ब्लास्टको यो रोगको समस्या देखिसकेपछि यसको उत्पादन घट्यो र बिउ पनि पुरानो भयो। र समस्या आइसकेपछि नार्कले फेरि के गर्यो भन्दाखेरि जुन नयाँ बिउ चाहिँ उत्पादन गर्ने जुन सरकारी जिम्मेवारी पाएको नार्क छ, नार्कले राधा 7को बिउ उत्पादन गर्ने छोडिदिनु भयो। छोडिदिइसकेपछि हामीलाई यहाँ बिउमा ठुलो हाहाकार आयो बिचमा प्युठानमा। अब राधा 7को सट्टा कुन चाहिँ दिने त? राधा 7को जस्तै किसानहरूले मन पराएको राधा 7 असाध्यै मन पराउनु भएको छ, पराल पनि राम्रो छ, खाना पनि राम्रो छ, उत्पादनको हिसाबले पनि अब बढी नै छ।
अब त्यसको विकल्प चाहिने भयो। हामी बिचमा अलिकति त्यो चिजले अलिकति हामीलाई प्रेसर क्रिएट गर्यो र मैले एउटा जातीय परीक्षणका कार्यक्रमहरू राखौँ भन्ने हिसाबले जातीय परीक्षण कामहरू गऱ्यौँ। हामी 12-13वटा जातहरू ल्याएर प्युठानका विभिन्न फाँटहरूमा हामी चाहिँ परीक्षण गऱ्यौँ। परीक्षण गरिसकेपछि यहाँ जुन यहाँको भूगोल, यहाँको हावापानी अनुसार जुन राम्रा देखिन्छन् र जसले राम्रो प्रतिफल दिन्छ ती जातहरू अब किसानलाई दिनुपर्छ भनेर हामी लाग्यौँ, यसरी लाग्यौँ। र अहिले करिब करिब
कुन कुन जात चाहिँ प्युठानलाई अनुकूल हुँदो रहेछ?
यस्तो छ यहाँको हजुरको कस्तो छ भन्दाखेरि अब यो एग्रिकल्चर बडो जोखिम, मैले यो मानेमा पनि भने यो सानो सानो माइक्रो क्लाइमेटले, एकदमै सानो वातावरणले पनि यसलाई असर गर्छ। हजुरको ठ्याक्कै बिजुवारको फाँटमा हुने धान मरनठानाको फाँटमा हुँदैन, मरनठानाको फाँटमा राम्रो देखिएको धान हजुरको चाहिँ कुवाडीको फाँटमा चाहिँ फेरि राम्रो हुँदैन। यसले गर्दाखेरि हामी सानो एरियामा पनि एकदमै अन्तर छ।
यति सानो एरियामा पनि त्यति अन्तर छ,
हजुरको राधा 14 हामी अघिल्लो वर्ष ल्याएर चाहिँ विचार गऱ्यौँ, हजुरको बागदुलाको पुल्चोकभन्दा तल्लो एरिया स्पेसल हजुरको चाहिँ टिकुरी एरिया, कुवाडी एरिया, बिजुवारको फाँटमा असाध्यै राम्रो फल्यो, एकदमै राम्रो फल्यो। अहिलेसम्म यस्तो धान त उत्पादन भएकै छैन भन्नुहुन्छ किसानहरूले। तर त्यही चिज फेरि हामी मरनठाना लैजाँदा फेरि फलेन, फेरि समस्या आयो।
फलेन।
अब त्यो खोज्दै जाँदाखेरि के रहेछ भन्दाखेरि यही जातकै समस्या पनि रहेछ, त्यहाँको भूगोल अनुसार, मुख्य गरी भूगोल अनुसार त्यो जात चाहिँ सुट भएन त्यो ठाउँमा। त्यसले गर्दाखेरि हामी अहिले के गरेका छौँ भन्दाखेरि प्युठानको यो पेरिफेरीमा सबैभन्दा उपयुक्त जात कुन, अब मरनठाना लगायतको रेन्जमा हुने जात कुन, हजुरको झिमरुकको फाँटमा हुने रेन्ज त्यो रेन्जमा हुने उपयुक्त कुन, अनि माथि हजुरको मल्लरानीको पेरिफेरीमा हुने कुन भनेर करिब करिब हामी आइडेन्टिफाई गरेका छौँ, किसानहरूलाई सहजीकरण गरिरहेका छौँ। जस्तै यही तल्लो क्षेत्रमा हेऱ्यो भने अहिले चैते 5 जुन हामी छिटो पनि तयार हुने र चैते धानको रूपमा पनि काम गर्न सकिने यो जातलाई अहिले हामी बेसरी अहिले चाहिँ उ गरिराखेका छौँ, अहिले विस्तार गरिराखेका छौँ। किसानहरूले मन पनि पराउनु भएको छ। अहिले फेरि यसको समस्या के हो भन्दाखेरि हजुरको चुट्नलाई समस्या छ, जहाँ मेसिनको प्रयोग भएको छ त्यो ठाउँमा असाध्यै यसको चाहिँ उत्पादन र खानाको हिसाबले राम्रो छ, यो चाहिँ मन पनि पराइदिनु भएको छ। अनि यसै गरी माथिल्लो एरियामा पनि अब मकवानपुर लगायतका जातहरू, सावित्रीहरू, यी जातहरू र फेरि अर्को पाटो पनि हामी अर्को एउटा काम के गरिराखेका छौँ भन्दाखेरि यो प्युठानको जति पनि यो फाँट छ यो फाँटलाई पुग्ने गरी बिउ उत्पादन हामी आफै गरेका छौँ प्युठान जिल्लामा पुग्ने गरी।
प्युठान जिल्लामै छ
अहिले म अहिले भर्खरै पनि त्यही अहिले सहकारीसँग गएर आएँ। अब अहिले हामी पहिला चाहिँ बिउ सबै बाहिरबाट ल्याउनु पर्थ्यो, अहिले करिब करिब अब प्युठानी किसानहरूले यो चाहिँ जुन झिमरुकको पेरिफेरीको फाँटमा खेती गर्नका लागि अब बिउकै लागि भनेर बाहिर जानु पर्दैन, अब बिउ हामीलाई पुग्ने गरी बिउ हामी उत्पादन गरेका छौँ।
बिउ चाहिँ यहीँ स्थानीय स्तरमा उत्पादन भएको छ।
अघिल्लो पटक पनि हामी प्युठान नगरपालिकासँग समन्वय गरेर करिब करिब 35-40 क्विन्टल बिउ बिक्री गरेको हो। यो वर्ष पनि हामी 40-50 क्विन्टल बिउ चाहिँ यहीँ प्युठान नगरपालिका को एरियामा पनि उत्पादन गरेका छौँ। यसै गरी ऐरावतीको एरियामा गरेर हामी लगभग 60-70 क्विन्टल बिउ चाहिँ करिब करिब प्युठानलाई पुग्ने बिउ चाहिँ धानको बिउ चाहिँ हामी उत्पादन गरेका छौँ। बाहिर जानु पर्दैन हामी धानको बिउको सन्दर्भमा। र अरू पनि तरकारीमा पनि हामी बिउलाई अब अलिकति यो कस्तो हो भन्दाखेरि हजुरको यो हामी देखिराखेका छौँ, अब बिउ चाहिँ सबै चिज बाहिरबाट आउने, बिउमा हाम्रो जुन पुरानो बिउ थियो ओरिजिनल जुन हाम्रा पुर्खाहरूले गर्नुहुन्थ्यो त्यो पनि करिब करिब हाम्रो हातबाट बाहिर गइरहेको छ। अनि धेरै बाहिरबाट चाहिँ अब हजुरको चाहिँ अब आयात हुने अवस्था, आयात हुने चिजमा हेऱ्यो भने बिउको मात्रा एकदमै बढ्दो छ। त्यसलाई कम गर्नलाई अलिकति तरकारीको बिउमा पनि काम गरिरहेका छौँ हामी। अनि सुखद पाटो के छ भन्दाखेरि अघिल्लो वर्ष हामी सुरुवात गऱ्यौँ तरकारीको बिउमा, 18-19 क्विन्टल तरकारीको बिउ बेच्यौँ र यही वर्ष पनि मैले हिजोसम्म मात्रै 25 क्विन्टल बिउ त हामी काठमाडौँ पठायौँ तरकारीको बिउ प्युठानबाट। कम्तीमा एउटा प्युठानी तपाईँ हामीले मुख्य गरी अहिले हजुरको हामी सिमीमा गरिराखेका छौँ, अनि राजमामा गरिराखेका छौँ, काँक्रामा गरिराखेका छौँ, भएन भनेर सामान्य एउटा विषय बकुला सिमीमा पनि हामी बिउ उत्पादन गरेका छौँ।
कुन कुन तरकारी हो?
फेरि एउटा राम्रो पक्ष के छ भन्दाखेरि हामीलाई मार्केट खोज्नु पर्दैन, मार्केट हामी पहिले नै खोजेका छौँ। पहिले ठुल्ठुला कम्पनीहरूसँग सहकारीहरूसँग हामी एग्रिमेन्ट गरिदिएका छौँ किसानलाई, अनि कहाँ बेचौँ भन्ने समस्या छैन। अब यो बडो सजिलो भएको छ। अब यो
किसानसँग कम्पनीहरू आएर डाइरेक्ट एग्रिमेन्ट गर्छ।
हो डाइरेक्ट एग्रिमेन्ट, त्यो रोप्ने बेला एग्रिमेन्ट गर्छौँ हामी। अनि त्यस कारणले गर्दाखेरि किसानहरू सुरक्षित हुनुहुन्छ। उहाँहरू चाहिँ कहाँ बेचौँ कसरी बेचौँ भन्ने कुरालाई समस्या भएन। अब मूल्यको सन्दर्भमा उहाँहरूले आफैले नेगोसिएसन गर्नुहुन्छ, बजारको मूल्य कति छ चलेको मूल्यमा उहाँहरूले बिक्री गर्नुहुन्छ। र अहिले फेरि कस्तो छ भन्दाखेरि एउटा सजिलो पाटो चाहिँ र अहिले जुन हामी सहजीकरण गरिसकेपछि बाहिर चलेको मार्केटको मूल्यभन्दा जुन जुन कम्पनीहरूसँग हामी एग्रिमेन्ट गरेका छौँ उहाँहरूले चाहिँ 10-15 रुपियाँ प्लस गरेर दिनुहुन्छ हाम्रो किसानहरूलाई, चित्त बुझाउनु भएको छ किसानहरूलाई।
यो फेरि कृषि क्षेत्र चाहिँ वातावरणीय प्रभावको हिसाबले कहिलेकाहीँ आकस्मिक रूपमा एक्कासी क्षति हुने क्षेत्र पनि यो कृषि बिमाको कुरा चल्यो, यसको अहिले चर्चा मात्रै हो कि के छ अवस्था? अलिकति
यस्तो छ, अब यो बडो इन्ट्रेस्टिङ विषय पनि हो, यो आवश्यकता पनि हो। अब यो बिचमा थोरै अघिल्लो वर्ष अलिअलि हाम्रो यो सरकारी निकायसँग बिमा कम्पनीहरूको थोरै अलिकति उहाँहरूको बिचमा अलिकति चाहिँ बेमेलका कुराहरू आयो। उहाँहरूले बिमा रकम चाहिँ अब सहज रूपमा पाउने सन्दर्भमा केही खालका समस्याहरू देखे, उहाँले बिचमा छोडिदिनु भयो, गरिदिनु भएन। दुई तिन महिना अलिकति समस्या आयो हामीलाई। र बाँकी यो वर्ष पनि लाइभ स्टकको सेक्टरमा यो बाख्रा र भैँसीमा स्पेसल उहाँहरूले गरिराख्नु भएको छ, किसानहरूले पनि एकदमै चासोको साथ तदारुकताको साथ गरिराख्नु भएको छ। तरकारीमा हजुरको 2-3 महिनामा यो तयार हुने बाली र किसानहरूले 2-3 महिनामै अब तयारी हुने बालीलाई अब यो बिमा गरिराख्न झन्झटिलो, अलिकति त्यसलाई अलिकति चाहिँ मानिराख्नु भएको छैन। त्यसलाई अहिले हामी मनाउने प्रयास चाहिँ गरिराखेका छौँ। अहिले
व्यावसायिक हिसाबले त फेरि एकैपटक ठुलो क्षति हुन्छ, छोटो समयमा तयारी,
ठुलो क्षति एकदमै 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 हो। त्यो चिज हामी अझै किसानलाई कन्भिन्स गर्न सकिराखेका छैनौँ। अब यो प्रोसेसको हिसाबले, कानुनी हिसाबले पनि अब त्यसलाई अलिकति त्यहाँ जुन बिमा गर्ने
त्यसको प्रक्रियालाई अलि छोटो बनाउने वा अलि लामो समयका लागि एकैपटक बिमा गर्ने त्यसो हुन सक्दैन?
त्यो यस्तो छ। अब बिमा लेखहरू तयार भएका छन् हरेक बालीहरूका, जस्तै काँक्राको अब त्यसको उत्पादनको आधारमा दिने कि लागतको आधारमा दिने कि होइन, हरेक बालीका बिमा लेखहरू तयार भएका छन्। र त्यसलाई अहिले चाहिँ अब फेरि राज्यले के गरेको छ भने म्यान्डेटरी पनि गरेको छ। अब हरेक जिल्लाहरूमा अब फलानु बिमाले फलानुमा गर्नुपर्छ भनेर त्यो खालको चाहिँ हरेक बिमा कम्पनीहरूलाई त्यो एउटा जिम्मेवारी पनि तोकेको छ र त्यसले गर्दाखेरि बिमालाई अनिवार्य पनि बनाइदिएको छ। र अहिले हामी तरकारीमा सुरुवात गरिराखेका छौँ। अहिले हजुरको सरङकोट भन्ने ठाउँमा अब कुनै बेला मिल्यो भने त्यहाँ घुमाउला हेरौँला, त्यहाँ अहिले हामी प्युठान जिल्लाको अलिकति नमुना गाउँको रूपमा, तरकारीको नमुना गाउँको रूपमा काम गर्न खोजिराखेका छौँ। र आजका मितिसम्म अब भनौँ न अहिलेसम्म सुक्खा डाँडो छ, सुक्खा छ। त्यहाँका अधिकांश किसानहरूले अहिले पनि तरकारी बिक्री गर्नुहुन्न, आफूलाई अलिअलि खानालाई उत्पादन गर्नुहुन्छ, बाँकी चाहिँ अझै 12 महिना हरियो खानाका लागि किन्नुपर्ने अवस्था छ। त्यो ठाउँमा अहिले हामी ठुलो च्यालेन्ज मोलेर त्यहाँ तरकारी बिक्री गर्ने गरी व्यावसायिक हिसाबले चाहिँ त्यो ठाउँलाई अहिले प्युठानको एउटा तरकारीको हबको रूपमा विकास गरौँ भनेर सुरुवात पनि गरेका छौँ। र अहिले हामी त्यहाँ उहाँहरूलाई बिमासँग जोड्न खोजिरहेका छौँ। हामी हिजो अस्तिदेखि मात्रै बिमाका सरहरूलाई लिएर कम्तीमा अहिले काँक्रोको बिउ उत्पादन पनि गर्दैछौँ, त्यो जोड्न खोजिरहेका छौँ। हेरौँ त्यो हो भने कम्तीमा अरू अरू किसानलाई पनि त्यो सिकाइ होस् भन्ने हिसाबले कम्तीमा त्यहाँ दुई चारजना किसानलाई हामी बिमासँग जोड्यौँ भनेर उहाँहरूले क्षतिपूर्ति पाउनुभयो भने हामी भनिराख्नु पर्दैन, उहाँहरूले नै आफै फेरि यो राम्रो भयो भने त अरू किसानहरूलाई आफै आफै जागरुक हुनुहुन्छ, त्यो सजिलो पनि हुन्छ।
किसानहरू आफै जागरुक हुनुहुन्छ। हामी कार्यक्रमको करिब अन्त्यमा आइपुगेका छौँ। मैले सोध्न छुट्याएका र यहाँहरूले राख्नुपर्ने चाहिँ महत्त्वपूर्ण केही विषयहरू छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद सर। अब बेस धेरै विषयवस्तुहरू उठेकै छन्। अब यो प्युठान जिल्लाको सन्दर्भमा अब यो हामी कृषिमा काम गर्ने स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार तिनै तहका सरकारहरू छौँ, तिनै तहका सरकारले काम गरिराखेका छौँ। अलिकति चासो दिएर अब हामी ठ्याक्कै अलिकति पालिका वाइज पनि अलिकति जहाँ जे फल्छ, जहाँ जेको आवश्यकता छ त्यो आवश्यकता र त्यहाँको भूगोल, त्यहाँको सम्भाव्यताको आधारमा, सम्भावनाको आधारमा र तुलनात्मक लाभका बालीहरू जुन बालीले हामीलाई छिटो प्रतिफल दिन्छ र बढी आम्दानी निकाल्न सकिन्छ र किसानहरूलाई व्यवसाय गराउन सकिन्छ, त्यसअनुसार कम्तीमा पकेटहरू पहिचान गरेर हरेक क्षेत्र वाइजको हामी चाहिँ जस्तै नौबहिनीमा के हुने, गौमुखीमा के हुने, कम्तीमा एउटा चाहिँ त्यो एउटा स्थानीय तहलाई एउटा एउटा बालीमा जोड गरेर सम्भाव्यता अध्ययन गरेर काम गर्न सक्यौँ भने प्युठानमा राम्रो सम्भावना छ।
सम्भाव्यता अध्ययन गरेर
हामी अब अहिले तरकारीको बिउमा काम गरेका छौँ, म एकदमै खुसी छु। अहिले कम्तीमा सुरुवाती दिनबाटै हामी अब यो अघिल्लो वर्ष सुरु गरेका हौँ, यो वर्ष सुरुवात गऱ्यौँ, यो वर्ष पनि हामी 20-25 क्विन्टल, लगभग 25 क्विन्टल त हामी बाहिरै पठायौँ। करिब करिब 30-35 क्विन्टल तरकारीको बिउ उत्पादन भयो, 8-10 क्विन्टल बिउ यहीँ हाम्रा स्थानीय बजारमा खपत भएको छ। यस्ता थुप्रै सम्भावनाहरू छन् हामी कहाँ। आलु हजुरको चाहिँ आलुको कुराहरू छ। अहिले चाहिँ अब यही पकेटको कार्यक्रममा हाम्रै प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गतको पकेटको कार्यक्रमबाट मल्लरानी गाउँपालिकाले सञ्चालन गर्नुभएको छ। उहाँहरूले अहिले चाहिँ करिब करिब 80-90 क्विन्टल चाहिँ आलुको बिउ बाहिर पठाउनु भएको छ, अर्को वर्ष बिउको लागि भनेर चाहिँ भण्डारणको लागि पठाउनु भएको छ। यस्ता थुप्रै सम्भावनाहरू छन् हामी कहाँ। कम्तीमा यी सम्भावनाहरूलाई सबै निकालेर र सबै क्षेत्रले अलिकति चाहिँ कृषिमा तदारुकताका साथ लाग्यौँ भने अब सुन्दर छ, हामी केही गर्न सक्छौँ र हाम्रो जिल्लालाई अलिकति आत्मनिर्भरतर्फ अगाडि बढाउन सक्छौँ। र जुन बाहिरबाट आइराखेको तरकारी जुन अहिले पनि मैले देखिराखेको छु, धेरै ठुलो परिणाममा छैन तरकारी। हामी कहाँ हजुरको एराउन्ड 900-1000 मेट्रिक टन तरकारी मात्रै बाहिरबाट आइरहेको छ। यसलाई हामी सबैले चासो दिएर चाहिँ यहाँ अलिकति काम गर्न सक्यौँ भने त्यसलाई हामीले 1-2 वर्षमै हामी त्यसलाई चाहिँ कम गर्न सक्छौँ। यसले गर्दाखेरि अब जिल्लाबाट के चिज बाली कुन उपजलाई हामी बाहिर पठाउन सक्छौँ, कुन कुन बाहिरबाट आइराखेका उत्पादनहरूलाई हामी चाहिँ आयात प्रतिस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा अलिकति दिगो हिसाबले हामी चाहिँ अलिकति समन्वयात्मक हिसाबले सबै मिलेर अलिकति कृषिलाई जुन खालको अहिलेको हाम्रो आवश्यकता हो र यो आवश्यकता अनुसार अलिकति चाहिँ सबैले चासो दिएर चाहिँ अन्तर्मनदेखि चाहिँ लाग्यौँ भने हामी हाम्रो जिल्लालाई केही चाहिँ कृषिको क्षेत्रमा चाहिँ सुखद रिजल्ट निकाल्न सक्छौँ भन्ने नै हो।
समय र संवादको निम्ति धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार। विशेष धन्यवाद।
हवस् त श्रोता, आजको लागि कार्यक्रम विशेष संवादको समय सकिएको छ। अर्को कार्यक्रममा पुनः भेट्नेछौँ। आजको लागि प्रविधिमा साथ दिने बोमबहादुर परियारलाई धन्यवाद दिँदै म हरि प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।